यो समाज भन्छ पुरुष घरको पिल्लर हो, जिम्मेवारीको भारी बोक्ने भरिया पनि हो, ऊ थाक्नै पाउँदैन, ऊ रुन पनि पाउँदैन। तर जिम्मेवारीको भारी बोक्दा बोक्दा थाकेका उसका काँधहरूलाई शीतल छारी त खोजिरहेको हुन्छ। त्यसैले आफ्नो बुवा, दाजु, भाइ, श्रीमान र साथीको शीतल छारी बन्ने प्रयास गरौँ। म छु नि, तिमी अघि बढ मात्रै भन्नुहोस् त, उसले संसारका सारा दुःखहरू भुलेर हाँसी हाँसी तपाईँ सामु आइदिन्छ। सबै पुरुष खराब हुँदैनन्, खराबभित्र सबै पर्दैनन्। र अधिकांश मान्छेले कहिले पनि पुरुषको व्यथा बोलेकै सुन्दिनँ क्या म। मन त उसको पनि छ हो होला। मैले सुरुमा पनि भने हिंसामा हामी बढी परेका छौँ, तर हिंसामा बढी परेको फरक कुरा हो। तर कहिलेकाहीँ पुरुषलाई पनि हौसला, माया जुन उसले डिजर्भ गर्छ क्या।
So I am never scared of my downfall.
Stardom झर्छ भनेर डर छैन तपाईँलाई?
छैन, नेभर। किन भन्दाखेरि उड्ने चरा जति पनि छन् नि, ती आकाशमा जति बेर उडे पनि फर्केर गुँडमै आउँछन् अनि गुँड धरतीमा हुन्छ क्या। र म उडेर बस्दिनँ, म त्यही गुँडमा फर्किन्छु। अहिले पनि मेरा त्यही साथी छन् जोसँग म चिया खान भन्थेँ।
ओके।
अहिले पनि मेरा त्यही साथी छन् जसलाई मैले एउटा नयाँ जुत्ता लाए किने भने देखाउन पाऊँ क्या, देखाउँछु, हेर्न मेरो नयाँ जुत्ता, मेरो घडी हेरिस् भन्ने साथीहरू अझै पनि छन्।
ओके।
ती साथीको लागि म कलाकार सन्दीप छेत्री होइन, ती साथीको लागि म सन्दीप छेत्री मात्रै हो। जबसम्म ती मानिसहरू मेरो लागि बदलिँदैनन्, मलाई कुनै पनि चिजको इन्सेक्योरिटी।
ओके।
मलाई जहिले पनि मेरो छोराले जितोस् जस्तो लाग्छ क्या। मेरो छोरा मभन्दा बुद्धिमान होस्, मेरो छोरी मभन्दा धनी होस्, होइन, मेरो छोराछोरीले संसारले चिनुन् र छोराछोरीको नामबाट म चिनिन पाएदेखि कस्तो हुन्थ्यो भन्ने हुन्छ क्या है। अनि यो पानी भनेको जहिले पनि उकालो चढ्दैन र क्या, उकालो चढ्नुलाई पम्पै लगाएर तान्नुपर्छ नि। नाता भनेको पनि त्यही हो र क्या, जहिले पनि ओह्रालोतिर सर्छ होइन। अब मलाई मेरो बुवा आमाले कति धेरै माया गर्नुहुन्थ्यो होला नि, तर स्वार्थी हुन्छ कि मान्छे, आफ्नो उत्पादन हो नि त छोराछोरी भनेको, होइन? आफ्नो उत्पादन भएको हुनाले बुवा आमाको भन्दा छोराछोरीको धेरै माया लाग्छ कि मान्छेलाई। अनि उसले चाहिँ फेरि के ढुक्क हुनुपर्छ भनेदेखि मलाई त मेरो बुवा आमाले एकदम माया गर्नुहुन्छ होइन, तर मलाई पनि मेरो छोराछोरीले त्यति नै माया गर्छ भनेर नसोच्नु। उसको छोराछोरीले नातिहरूलाई बढी माया गर्छ कि फेरि।
जिन्दगीमा युद्ध यदि आफ्नो मान्छेहरूसँग छ भने हार दिनुहोस्, तर आफूसँग हो भने त्यो युद्ध जित्नै पर्छ। When wife is pregnant, giving birth to baby, लोग्नेलाई चाहिँ त्यो लेबर रुममा छिर अनि हेर्नै भन्छ क्या, बुझ्नु भएन? त्यो बच्चा पाउँदाखेरिको जुन पीडा छ नि, त्यो तैँले लोग्ने मान्छेले हेर्नुपर्छ भन्छ। अनि लोग्ने चाहिँ त्यो श्रीमतीले बच्चा पाउनुभन्दा अगाडि लोग्ने बेहोस भइसकेको हुन्छ त्यहाँ हेर्न नसकेर क्या। त्यो हेर्ने सिस्टम नेपालमा लगाइदिए पनि हुन्छ। ल सहरी क्षेत्रमा अझ जहाँ हामी बुझकी छौँ नि, किनभने बुझकी मान्छेले नि अबुझ जस्तो काम गर्छ। हेर्नुहोस् है फेरि, यो जति पनि विवाहित पुरुषहरू छन्, आफ्नो श्रीमती चाहिँ प्रेग्नेन्ट हुँदाखेरि एकचोटि हेर पीडा कस्तो हुन्छ भनेर, त्यसपछि तिमीलाई श्रीमतीको माया 1000 गुणा बढी लाग्न थाल्छ क्या।
Okay.
Never blame anyone in life. The good people give you happiness. The worst people give you a lesson. And the best people give you memories.
5 things to remember in life. Take care of your hands when you are alone. Take care of your words when you are with people. Take care of your behavior when you are win. Take care of yourself when you are lose. And take care of your thoughts in any situations. Namo Buddhaya.
पैसा कमाउनु पर्दो रहेछ भ्यालु पाउनको लागि। जस्ट मसँग पैसा छ भने म भ्यालु भएँ, जति नै राम्रो काम गरौँ होइन, मतलब पैसा पैसा चाहियो क्या। एनी how मैले पैसा कमाएर चाहिँ देखाउन सक्नु पर्छ, दिनु पर्दैन कसैलाई। जस्ट मैले पैसा कमाएको छु है भनेर सुनाइदिए पछाडि नै भ्यालु क्या इज्जत बढ्ने रहेछ।
पोखरीभन्दा माछा कहिले पनि ठुलो हुँदैन अरे के, कस्तो खतरा कुरा हो नि त त्यो। सायद हामी सानसानो माछा थियौँ, पोखरी ठुलो लागिरहेको थियो, अब हामी ठुलो माछा हुँदै गयौँ हो नि।
सो पोखरीभन्दा माछा ठुलो कहिले पनि हुँदैन। त्यही भएर माछा यदि तपाईँ ठुलो माछा हुन चाहनुहुन्छ भने ठुलो पोखरीमा जानुपर्छ। म वीरगन्जबाट काठमाडौँ आएको कारण पनि त्यही हो नि। Birgunj itself is such a nice place, तर मेरो उडानको लागि सायद सवाङ्गो रूप हुन्थ्यो कि, so that I left that place. अनि भनाइ पनि के भन्छ भन्दाखेरि काग जस्तो चतुर, बकुला जस्तो ध्यान हुने, थोरै खाने, कुकुर जस्तो सुत्ने र घर छोड्ने मान्छेले प्रगति गर्छ अरे क्या। That's very important नि।
वुमेनले नै वुमेनलाई डिस्क्रिमिनेट गरिरहेछ। My grandfather never told me to not to go to kitchen. My grandmother did. It's women restricting a woman. It's a legacy के। नछुनी हुँदा चाहिँ किचनमा जानु हुँदैन, मन्दिरमा जानु हुँदैन, पितृले सराप छ, यस्तरी माइन्डसेट गरेको छ कि हाम्रो जन्मेदेखि अहिलेसम्म कि हामीलाई पनि कहाँ कहाँ सुपरस्टिसन भइसक्यो क्या त्यो कुराको हो कि ला म मन्दिर गयो भने यस्तो होला कि, यता छुयो भने त्यस्तो होला कि भन्ने चाहिँ एकदमै छ क्या हामीलाई। So I think it's women always. My mother tells me, my grandmother tells me, my grandfather never told me, my father never understood this. किन जानु हुँदैन? So I will make sure I not say that to my daughter. That's how we'll change it.